नमस्ते, म टङ्क सम्बाम्फे लिम्बुवान blogspot.com को तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ। आज यस भेटघाट चौतारीमा आज यस्ता व्यक्तिलाई मैले ल्याउन खोजिरहेको छु। उहाँ हुनुहुन्छ चलचित्र निर्मात्रीदेखि लिएर विभिन्न सङ्घ संस्थामा आबद्ध महिला व्यक्तित्व हुनुहुन्छ। उहाँ विमला बखिम सुब्बा हुनुहुन्छ र उहाँलाई आजको यस चौतारीमा ल्याउनको लागि पहल गरिरहेको छु। सदा झैँ समाजका व्यक्तित्वलाई लिएर आउने क्रममा आज त्यसको निरन्तर स्वरूप विमलाजीलाई मैले प्रस्तुत गर्ने विचार गरिरहेको छु। उहाँको जन्म धरान चौकीबारीमा भएको हो। उहाँ सामाजिक कार्यमा लागिरहनु भएको छ र उहाँ निरन्तर त्यो कार्यमा अगाडि बढिरहनु भएको छ। उहाँले कुकिङ, खेलदेखि लिएर अन्य कुरामा पनि अगाडि बढ्नु भएको छ र उहाँको पारिवारिक ब्याकग्राउन्ड चाहिँ भूतपूर्व सैनिक, ब्रिटिस भूतपूर्व सैनिकको ब्याकग्राउन्ड छ र उहाँ आफै पनि भूतपूर्व सैनिकको श्रीमती हुनुहुन्छ। उहाँको व्यक्तिगत अनुभव म निश्चित रूपमा केही क्षण पश्चात उहाँलाई बताउन अनुरोध गर्नेछु। र उहाँ पूर्वाञ्चल ज्ञानचक्षु अपाङ्ग विद्यालयको अक्षय कोषको कोषाध्यक्ष पनि हुनुहुन्छ। साथै किराँत याक्थुङ माङ्गेना चुम्लुङको सहसचिव हुनुहुन्छ। चेसुङ चलचित्रको निर्मात्री र बुढा सुब्बा लायन्स क्लबको कोषाध्यक्ष पनि हुनुहुन्छ। उनै व्यक्तिका अथवा व्यक्तित्वका धनी विमला बखिमलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। विमलाजी, म तपाईँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, तपाईँ एउटा लिम्बुवान चलचित्र, लिम्बुवानी कथामा अथवा विषयवस्तुमा बनेको चलचित्र चेसुङको निर्मात्री पनि हुनुहुन्छ र यो निर्माण गर्नको लागि तपाईँहरूको कन्सेप्ट चाहिँ कसरी आयो होला?
यो चेसुङ चलचित्रको कुरा उठान हुँदाखेरि हामीले किराँत याक्थुङ माङ्गेना चुम्लुङ धरान सुनसरीलाई अगाडि ल्याउनु पर्ने हुन्छ। यस चलचित्रको निर्मात्री, परिकल्पनाकार र हाम्रो किराँत याक्थुङ माङ्गेना चुम्लुङको अध्यक्षज्यू मेरो प्रिय साथी भीष्मज्यूको यो एउटा कन्सेप्ट हो।
हजुर, अनि यो कन्सेप्ट आउने बित्तिकै त अब निर्माण गर्न त सजिलो छैन, धेरै पैसाको आवश्यकता छ। अनि यो यसको यो आर्थिक पक्ष चाहिँ तपाईँहरूले कसरी जुटाउनु भयो?
अब एउटा फिल्म बनाउने भन्ने सोच आइसकेपछि आर्थिक रूपले त हामी मेन्टली रूपले नै र तयारी हुनुपर्ने अवस्था हुन्छ।
हजुर
त्यसैले हामी यस फिल्ममा 6-7 जना माङ्गेना चुम्लुङका साथीहरू छौँ र दुईटा हाम्रो मानार्थ माइतीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू हामी सबै भएर मिलेर होइन पैसा आर्थिक रूपले पैसा निकालेर हामीले यो फिल्म बनाउने जमर्को गऱ्यौँ र बनाउन पनि सफल भयौँ।
हजुर हजुर, यो तपाईँहरूले बनाउनु भएको चेसुङ चलचित्र नेपालदेखि हङकङसम्म पनि निर्माण भयो र निर्माण भन्नाले यसको प्रदर्शन भयो होइन?
प्रदर्शनी हजुर,
तर यो प्रदर्शनमा तपाईँहरूको के कति आर्थिक रूपमा चाहिँ सहयोग भएको जस्तो महसुस भयो?
प्रदर्शनमा जस प्रदर्शनीबाट कति पैसा उठ्यो भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
ज्यू, सुभाष नेम्बाङज्यूबाट गरेर यसलाई हामीले थालनी गरेका थियौँ र यसलाई त्यसरी नै धरानमा र फेरि काठमाडौँमा विशेष सो र हङकङतिर अनि यहाँ धरान लगायत तपाईँको पूर्व क्षेत्रहरूमा होइन सबैतिर नै प्रायः हामीले प्रदर्शनी गरिसकेका छौँ है, सो गरिसकेका छौँ।
हजुर हजुर हजुर
र यस क्रममा जे होस् पैसा नउठेको होइन, उठेको, तर फिल्म भन्ने कुरा यस्तो हुन्छ कि जति पैसा उठ्छ होइन त्यसलाई प्रदर्शनी गर्न वा देखाउनका लागि होइन मतलब उत्तिकै खर्च हुने हुँदाखेरि है आर्थिक रूपले ज्यू ठिकै भयो भन्नुपर्छ।
हजुर उत्तिकै खर्च लाग्ने, ठिकैको रूपमा भयो। हजुर, अब यो तपाईँहरूको माङ्गेना समूहले अरू पनि चलचित्र निर्माण गर्ने कन्सेप्ट लिँदै हुनुहुन्छ कि केही समय पछाडि मात्रै गर्ने विचार गर्दै हुनुहुन्छ?
ज्यू, अहिले हालैमा त्यस्तो हामीले सोचिसकेका छैनौँ र भावी के अरे आउने कमिङ चाहिँ हामीले गर्ने सोच गरेका छौँ। भन्ने मतलब यस्तो सिडीहरू होइन, भिडियो चेसुङको होइन भिडियोहरू चाहिँ गर्ने हामीले सोच गरेका छौँ।
हजुर। हजुर।
र अहिले चाहिँ हामीले किनभने पूर्ण रूपले हामीले सबै ठाउँमा प्रदर्शनी गर्न सकिरहेका छैनौँ।
हजुर।
पहिले त्यो गर्ने अनि पछि त्यसलाई होइन फेरि अरू चलचित्र हुन्छ कि डकुमेन्ट्री हुन्छ फेरि त्यसमा लाग्ने विचार गरेका छौँ।
त्यसमा हात लगाउने विचार गर्नुभएको छ। हजुर। अब तपाईँ एउटा तपाईँको परिवार सम्पूर्ण चाहिँ एउटा ब्रिटिस गोर्खा भूपू सैनिकको चाहिँ ब्याकग्राउन्ड छ, तपाईँ आफै पनि भूपू सैनिकको चाहिँ श्रीमती हुनुहुन्छ। यो सैनिकको श्रीमतीहरूद्वारा यस्तो यो चलचित्रमा पनि लगानी गरेर अगाडि बढ्न सकिन्छ भनेर कसरी चाहिँ सोच्न सक्नुभयो?
सैनिक श्रीमतीहरूले पनि जस्तो यो फिल्म, मतलब फिल्म मात्र होइन, तपाईँको हरेक क्षेत्रमा हामीले होइन चाह्यौँ र होइन चाह्यौँ भन्ने गर्न सक्छौँ।
हजुर।
किनभने यो फिल्म भन्ने कुरा चाहिँ अहिलेको जमानामा तपाईँको विद्युतीय होइन संसारको युग हो।
हजुर।
त्यसैले हामीले कुनै पनि सामाजिक काम गरौँ वा कुनै पनि सन्देशलाई होइन पूर्ण रूपले र इफेक्टिभ रूपले छिटो र मिठो तरिकाले पुर्याउनका लागि होइन यो के अरे मिडिया चाहिँ होइन प्रमुख माध्यम भएको हुनाले कुनै पनि हामीले के अरे काम गर्नको लागि यो के अरे काम गर्नका लागि हामी सैनिक श्रीमतीहरू होइन यो सक्छौँ, हामीले सक्छौँ।
हजुर। हजुर। पनि सक्षम छौँ। हजुर।
हामी पनि यही ठाउँका, यही देशका होइन हामी पनि नागरिक हौँ र हाम्रो पनि उत्तिकै दायित्व र कर्तव्य छ यो देशप्रति।
नागरिक। हजुर। हजुर।
त्यसैले हामीले सबैले गर्ने काम हामीले एकदम सक्छौँ।
त्यो काम। हजुर।
हामीले आर्थिक रूपले पनि सक्छौँ है, तपाईँको बौद्धिक रूपले पनि सक्छौँ है, शारीरिक रूपले पनि सक्छौँ।
हजुर। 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 अब यो चेसुङ फिल्मको निर्माणको पक्षलाई हेर्ने हो भने तपाईँहरूको सबल पक्ष हामीले देखिसकेका छौँ होइन। र अनि यो तपाईँ के अरे यो पूर्वाञ्चल ज्ञान चक्षु अपाङ्ग अक्षयकोषको कोषाध्यक्ष पनि हुनुहुन्छ, किराँत याक्थुङ माङ्गेना चुम्लुङको सहसचिव पनि हुनुहुन्छ, चेसुङको निर्मात्री त भइहाल्नुभयो, त्यो माथि बुढा सुब्बा लायन्स क्लबको कोषाध्यक्ष पनि हुनुहुन्छ।
ज्यू ज्यू
यति धेरै संस्था अनि परिवार कसरी समय मिलाइराख्नु भएको छ तपाईँ?
ज्यू, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा चाहिँ होइन सबैले होइन सबैलाई थाहा नै छ है।
हजुर। हजुर।
जब हामीले एउटा मानिस भइसकेपछि होइन एउटा हाम्रो समाजप्रतिको एउटा दायित्व होइन बुझिसकेपछि हामीले यो सबै कामलाई चाहिँ मिलाएर गर्न सक्छौँ।
हजुर।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुराले चाहिँ यसले चाहिँ चरितार्थ गर्छ।
हजुर।
ज्यू
भनेपछि तपाईँले त्यो सबै कुरालाई समेटेर अगाडि बढिरहनु भएको छ।
ज्यू, एकदम।
यो काम गर्नको लागि चाहिँ तपाईँको बढी सपोर्टिङ कहाँबाट पाइरहनु भएको छ?
ज्यू, यो काम गर्नलाई सपोर्टिङ भनेको त पहिलो कुरा चाहिँ अब परिवारै हुन्छ, श्रीमान बाट नै हो, अनि घर परिवार, अनि अब साथीहरूले पनि मलाई यति धेरै इन्करेज गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
यो इन्करेजको कुरा गर्नुपर्दा होइन धेरै छन्, त्यसमध्येमा मेरो होइन प्रिय साथी भीष्मजीलाई म छुटाउन सक्दिनँ, छुटाउनु म सक्दै सक्दिनँ।
हजुर। हजुर।
किनभने जस्तो अब अहिले म यो चेसुङ चलचित्रमा होइन प्रवेश गर्न, माङ्गेनामा प्रवेश गर्न मेरो साथीको ठुलो हात छ र उहाँले नै यहाँसम्म मलाई पुर्याउनु भएको हो।
हजुर। हजुर। अनि अब यो तपाईँ त अब एउटा लाहुरे ब्याकग्राउन्ड र फ्यामिली नानीहरू पनि हुनुहुन्छ। अब यो लाहुरे फ्यामिलीबाट चाहिँ जति पनि नानीहरू छन् उनीहरू चाहिँ अब राम्रो शिक्षा हासिल गरेर पनि अगाडि बढिरहेछन्। अब यो फ्यामिलीमा जति पनि हुनुहुन्छ तपाईँहरूदेखि बाहेक अरू आउने जुन लाहुरे फ्यामिलीको मान्छेहरूलाई चाहिँ कस्तो सुझाव यो विभिन्न विषय जस्तै चेसुङ जस्तो फिल्म निर्माण मात्र नभएर अन्य पक्षमा आउनुको लागि कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
यसबारे म के भन्न चाहन्छु भने मभन्दा अगाडि पनि धेरै मेरा अग्रजहरू है, जस्तो भूपू सैनिक होइन, श्रीमती वा आर्मी होइन परिवारको भएर होइन धेरै क्षेत्रमा जस्तो मिडियाको क्षेत्रमा भयो होइन, समाजसेवी धेरै छन् त्यस्तो उदाहरणहरू होइन।
हजुर। हजुर।
उहाँहरूले पनि आफ्नो छोराछोरीहरूलाई होइन म्यानेज गर्दै घर परिवारलाई मा गर्दै समाजसेवा गरेर आइराख्नु भएको छ होइन।
हजुर। हजुर।
त्यसैले सोचियो भने होइन म चाहिँ एउटा यस्तो राम्रो काम गर्छु र गर्नुपर्छ, मेरो पनि यो समाजमा दायित्व छ, यो देशप्रति मेरो पनि एउटा दायित्व छ भनेर बुझिसकेपछि यो काम गर्नलाई कसैले केहीले पनि रोक्दैन।
रोक्दैन।
हजुर
भनेपछि तपाईँको जुन एउटा मानिसमा हिम्मत हुनुपर्छ भन्ने नै हो तपाईँको भन।
ज्यू, will power हुनु पर्यो। एउटा त म काम गर्छु भनेर क्या एउटा अटोट चाहिँ हुनुपर्छ। जस्तो म काम गर्छु र म पनि होइन यो समाजको एउटा यस्तो होइन, म पनि नागरिक हो, मेरो पनि यो ठाउँप्रति देशप्रति मेरो दायित्व छ भन्ने चाहिँ एउटा मानसिक रूपले चाहिँ त्यो कुरा डेभलप हुनैपर्छ, तयारी हुनैपर्छ हामीहरू।
तयार हुनु पर्यो। सायद अहिले हेरिरहनुहुने श्रोतावृन्द अथवा लाउरे ब्याकग्राउन्डसँग पनि सम्बन्धित हुनुहुन्छ होला। हाम्रो विमलाजीले एउटा आफ्नो सुझाव पेश गरिहाल्नुभयो, मान्छेमा हिम्मत भयो भने अगाडि बढ्न सकिन्छ भन्ने उहाँको भनाइ छ। त्यसप्रति यहाँलाई धेरै धेरै धन्यवाद। र अब यो तपाईँहरूले जुन यो कार्य गरिरहनु भएको छ, यो कार्य गर्नको लागि सबैभन्दा ठुलो श्रेय नि कसलाई दिन चाहनुहुन्छ? यो एउटा फिल्म पनि निर्माण गर्नुभयो, प्लस अन्य तपाईँ यो सामाजिक कार्यमा पनि हुनुहुन्छ, त्यसको श्रेय बढी कसलाई दिन चाहनुहुन्छ?
ज्यू, जस म चाहिँ पहिलेदेखि नै एउटा होइन सोसियल वर्कमा चाहिँ होइन आफूलाई चाहिँ इन्भल्भ गर्नुपर्छ होइन, सबैले गरेको काममा होइन आफूले पनि गर्नै पर्छ भन्ने मलाई लागिरहेको थियो।
हजुर
तर यो जस्तो तपाईँको यो चलचित्र होइन निर्माण सम्बन्धी अर्थात् यो हाम्रो किराँत याक्थुङ माङ्गेना चुम्लुङमा होइन इन्भल्भ हुनको लागि मैले अघि पनि भनिसकेँ, यस संस्थाकी होइन अध्यक्षज्यू तथा मेरो प्रिय मित्र भीष्मजीलाई धेरै एकदम एकदम म त एउटा भन्नुपर्दा म होइन ममा एउटा सामाजिक क्षेत्रमा लाग्ने मन भएर पनि होइन म घरैभित्र एक प्रकारले बसेकी थिएँ होइन।
हजुर हजुर नै बढी श्रेय दिन चाहनुहुन्छ। हजुर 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 हजुर
उहाँले मलाई चाहिँ होइन उहाँ मेरो क्लासमेट पनि हुनुहुन्छ है, अनि हामी एउटै ठाउँमा पनि होइन बस्छौँ, एउटै ठाउँको पनि हामी हौँ।
हजुर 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 हजुर
उहाँले मलाई जस यहाँसम्म ल्याउनको लागि होइन ठुलो ठुलो भूमिका खेल्नु भएको छ।
यहाँसम्म ल्याउनको लागि भूमिका खेलिदिनु भयो।
त्यसैले म यसै कार्यक्रम मार्फत उहाँलाई धन्यवाद टक्राउन चाहन्छु।
हजुर, उहाँले सायद यो कार्यक्रम हेरिरहनु भएको होला, त्यसो भएकोले उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यस्तै पछि अथवा घरमा बसिरहनुभएका महिलाहरूलाई अगाडि अरू पनि ल्याउनको लागि म उहाँलाई अनुरोध गर्दछु। र साथै तपाईँ यो सामाजिक कार्य साथै व्यवहारिकमा चाहिँ तपाईँ कुकिङमा पनि हुनुहुन्छ, स्पोर्ट पनि पहिला गर्नुहुन्थ्यो, यो यतातिर चाहिँ को एक्टिभिटिज आजभोलि कस्तो छ त?
ज्यू ज्यू, मैले प्राय स्कुल लाइफमा चाहिँ तपाईँको होइन धेरै मतलब के अरे रनिङहरू गर्थेँ मैले, वीरेन्द्र होइन सिलमा मलाई भाग लिन्थेँ, अनि जम्पिङहरू गर्थेँ, अनि धेरै यस्ता मतलब उ गर्थेँ र मैले वीरेन्द्र सिल ल्याउन नसके पनि म स्कुल धरानभरिमा चाहिँ म राम्रो एउटा होइन रूपमा म चिनिन्थेँ।
हजुर हजुर स्पोर्टको रूपमा, स्पोर्ट प्लेयरको रूपमा। हजुर
मलाई ब्याडमिन्टन पनि मनपर्छ र अनि कुकिङ भन्ने कुरा चाहिँ मलाई एकदम मनपर्ने मेरो ऊ हो है।
हजुर हजुर
मेरो एउटा कुकिङ भन्ने चाहिँ मेरो एउटा भित्रैबाट मलाई मनपर्ने यो के भन्छ हौ हबी जस्तो हो।
हबी जस्तो। हजुर
र त्यसको लागि मैले अब के अरे हाम्रो महिला भूपू सैनिकहरूले चलाउनु भएको कोर्समा के अरे तालिममा पनि म सहभागी भएको छु।
हजुर
र मैले विदेशमा पनि हुँदाखेरि होइन पल्टनको बटालियनको कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि मैले 2-3 पटक होइन सहभागी भएर म विजेता भएको छु।
हजुर सहभागी हुनुभयो। हजुर
र त्यसमा मैले एउटा कुरा फेरि तपाईँलाई म फेरि के भन्न चाहन्छु भने म विदेशमा पनि म फ्यामिलीमा हुँदाखेरि मैले रनिङहरूतिर तपाईँको स्याक रेसतिर र सुटिङहरूतिर पनि मैले भाग लिएको थिएँ है।
हजुर हजुर
त्यसमा पनि म जे होस् थोर बहुत मैले दखल दिन्थेँ।
राम्रै राम्रै दखल लिनुभएको थियो।
ज्यू, स्याक रेसहरूमा म है प्रथम भएको छु।
हजुर हजुर
तपाईँको यस्तो कुकिङहरूमा त म सधैँ नै भइरहेको थिएँ र जस्तो गनमा पनि म सेकेन्ड भएको छु सुटिङमा।
हजुर भनेपछि तपाईँको धेरै क्षेत्रमा तपाईँको सहभागिता देख्दाखेरि मलाई पनि त्यो कार्यमा जुटौँ जुटौँ लाग्यो होइन।
ज्यू ज्यू, धन्यवाद।
अनि यो तपाईँलाई यस्तो यो एउटा जीवनमा मान्छेले सबैभन्दा गरौँ लाग्ने कामहरू हुन्छ क्या, त्यसमा तपाईँलाई सबैभन्दा गरौँ लाग्ने काम चाहिँ के लाग्छ तपाईँलाई?
ज्यू, मलाई जस्तो मान्छेको यो समय अनुसार चेन्ज हुँदो रहेछ है।
हजुर
मैले बिस्तारै त्यो अब जस्तो मेरो पारिवारिक होइन माहौल भएपछि मैले बढी चाहिँ छोराछोरीहरूलाई है, छोराछोरीहरूमा टाइम स्पेन्ड गर्न होइन, पढ्ने भयो, छोराछोरीलाई हुर्काउन बढाउन होइन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ मलाई लागेको भन्ने कुरा चाहिँ म सोसियल वर्कर नै हुन मनपर्छ बढी।
हजुर।
जति सक्दो एक दुई पैसा बचाएर भए पनि होइन, जस्ता सामाजिक कार्यमा लगानी गर्ने भन्ने चाहिँ नै मेरो अहिले ठुलो एउटा सोच हो र गर्नु लाग्छ एकदम।
सामाजिक कार्यमा लगानी गर्ने। हजुर, भनौँ गरौँ लागिरहेछ।
त्यो चाहिँ भित्रबाट मेरो के आउँछ ज्यू।
हजुर हजुर हजुर। अनि अब योदेखि बाहेक अन्य तपाईँको अरू हब्बीहरू पनि छन् कि यो कार्यदेखि बाहेक?
योदेखि बाहेक चाहिँ अब एउटा हामीले एकपटक जस्तै चलचित्र निर्माणमा चाहिँ होइन लगानी गरिसकेको हुनाले हाम्रो यो एउटा ग्रुप छ नि, जस्तै चेसुङले हामीलाई चाहिँ एउटा परिवार पनि दिएको छ।
हजुर हजुर
जस्तै चेसुङ हामी निर्माता युनिटले चाहिँ होइन त्यो फिल्म मात्रै होइन, एउटा यस्तो परिवार दिएको छ, हामीले भोलि कुनै काम गरौँ भने होमा होइन होस्टे हैसे भएर हामी अगाडि बढ्न सक्ने एउटा अवस्था छ।
हजुर हजुर।
त्यसले गर्दा भोलि गएर हामीले कुनै पनि यस्ता मतलब नयाँ काम जो चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई होइन प्रेजेन्टेसन गर्न सकौँ र संरक्षण गर्न सकौँ भन्ने जस्तो है, जस्तो तपाईँको यो भिडियोहरू बनाउने होइन, त्यो पनि टिपिकल हाम्रो जातिको लागि भन्नुपर्दा हाम्रो कल्चर, संस्कृति, संस्कारहरूको होइन प्रेजेन्टेसन हुने गरी चाहिँ बनाउने हाम्रो
नयाँ कामहरू। हजुर। हजुर हजुर चाहिँ बनाउने एउटा योजना छ
योजना हाम्रो उसको मेरो मात्रै होइन, मेरो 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 अनि मेरो माङ्गेनाको।
माङ्गेना समूहसम्म। हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमको अन्तमा हामी आइपुग्यौँ। अहिले विश्वभरि तपाईँको विचारलाई सुनिरहनुहुने श्रोताहरूलाई अन्तिम सन्देशको रूपमा तपाईँ के सुझाव पेश गर्न सक्नुहुन्छ?
म के अरे अन्तर्राष्ट्रिय देश र विदेशबाट है मलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूमा म अहिले यो हालै भइरहेको हाम्रो किराँतीहरूको महान चाडको किराँतीहरूको महान चाड चसोक तङनाम 2068 को पावन उपलक्ष्यमा
हजुर हजुर हजुर।
देश विदेशमा रहनुभएका जनजाति तथा गैर जनजाति आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरूमा म चेसुङ चलचित्र निर्माता तथा किराँत याक्थुम माङ्गेना चुम्लुङका सहसचिव विमला सुब्बा बोखिमको उहाँहरूमा फुलोस् फैलियोस् र सगरमाथालाई चुमोस् भन्ने शुभकामना दिँदै हाम्रो चलचित्र चेसुङको प्रमोट र सहयोगको लागि उहाँहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् त, आजको यस कार्यक्रममा आइदिनु भयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हजुर हजुर,
तपाईँले पनि मेरो दुईवटा कुरालाई राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। हस्।